कोष तथा लेखा नियन्त्रण कार्यालय दाङका अनुसार जिल्लामा रहेका 78 गाविस कार्यालयमा विनियोजन गरिएको रकम 8 अर्ब 74 करोड 92 लाख 90 हजार 156 रुपैयाँमा आर्थिक वर्षको अन्त्य असार महिनामा मात्रै 2 अर्ब 33 करोड 73 लाख 30 हजार 340 रुपैयाँ खर्च गरिएको छ। कोष नियन्त्रक सुखदेव प्रसाद बास्कोटाले असार लागेपछि जिल्लामा धेरै रकम खर्च भएको बताउनुभयो। असार महिनामा मात्रै पुँजीगत बजेटतर्फको 1 अर्ब 83 करोड 68 लाख 99 हजार 585 रुपैयाँ खर्च गरिएको छ भने चालुतर्फको 50 करोड 4 लाख 30 हजार 754 रुपैयाँ खर्च गरिएको प्रमुख कोष नियन्त्रक बास्कोटाले जानकारी दिनुभयो। उहाँले यस वर्ष दाङमा 80 करोड 47 लाख रुपैयाँ खर्च नभएर फर्किएको बताउनुभयो। गत वर्षभन्दा फ्रिज भएको यो रकम 31 करोडले बढी हो। आर्थिक वर्ष 2071/72 मा 59 करोड रुपैयाँ मात्र फ्रिज भएको थियो। यसैबीच दाङ जिल्लामा सरकारी कार्यालयहरूको गत आर्थिक वर्षको तुलनामा यस आर्थिक वर्षमा राजस्व बढेको छ। अघिल्लो आर्थिक वर्षभन्दा यस आर्थिक वर्षमा 24.7 प्रतिशतले राजस्व वृद्धि भएको कोष तथा लेखा नियन्त्रण कार्यालय दाङले जनाएको छ।